सो तपाईँले फुटबल खेलिरहँदा अथवा स्पोर्ट्समा लागिरहँदाखेरि चाहिँ फिल गर्नुभयो त्यहाँ डिफरेन्स गर्दो रहेछन् भनेर स्पोर्ट्समा लागेपछि? Do you ever realize कि ए, म त महिला फुटबल प्लेयर पो रहेछु भन्ने फिल गरायो कसैले?
अब सानैदेखि अब घरतिर खेल्थेँ। अनि अब यता हामी चाहिँ यता कपनमै बस्थ्यौँ पहिला, तर अब अर्कै ठाउँमा, कपनभन्दा अर्कै ठाउँमा बस्थ्यौँ कपनकै।
हजुर।
त्यहाँ बस्दा चाहिँ अब त्यस्तो कहिले पनि फिल भएन होइन, किनभने दाइहरू चाहिँ थियो, अरू एक्स्ट्रा मान्छे बाहिर बाहिर त्यस्तो एक्सपोजर पाएको थिइनँ। र पछि त्यहाँबाट हामी सर्यौँ होइन, त्यहाँबाट सरेपछि जुन नयाँ ठाउँ गयौँ नि, त्यहाँ चाहिँ झन् राम्रो चाहिँ त्यो ग्राउन्डमा जुन दाइहरू खेल्नुहुन्थ्यो, दाइहरू अनि आफ्नै उमेरको अब साथीहरू हुन्थ्यो, त्यहाँ चाहिँ अब पैसा उठाउने अनि म्याच खेल्ने क्या। अब त्यही खाली खुट्टा चप्पल लाएर यतिकै अब त्यो धानहरू पलाउँथ्यो त्यो ग्राउन्डमा चाहिँ, धानहरू रोप्थ्यो। अनि त्यो काटेपछि चाहिँ अनि त्यो सिजनमा चाहिँ अनि खेल्ने गर्थ्यो। र म पनि जान्थेँ, अब पहिलादेखि खेलेको अब थाहा थिएन, अनि जान्थेँ खेल्न। अनि कस्तो अब हेपेर पठाउने अनि कराएर पठाउने त्यस्तो गर्थ्यो क्या। अब नराम्रो शब्दहरू प्रयोग गर्ने त्यस्तो मलाई चाहिँ त्यस्तो गर्थ्यो। अब केटी भएर नि खेल्छ, यस्तो केटीहरू भन्दै अलिक जुन नराम्रो शब्दहरू प्रयोग गर्थ्यो नि उनीहरू धेरै धेरै नै नराम्रोहरू वर्ड्सहरू चाहिँ मलाई भन्थ्यो होइन। अनि कति कुटेर पनि पठाउँथ्यो क्या, अब पिटेर पठाउँथ्यो। अब म भाइहरू अब सानै छ, मभन्दा सानो भाइहरू छ, अब हामी तिनजना जान्थ्यौँ। अब हामी चाहिँ भन्नाले अब त्यस्तो जति नै हाँसखेल गरेर खेले पनि जे गरे पनि जे होस् त्यो भाइलेन्सको इन्भाइरोमेन्टमा चाहिँ हामी जन्मेको, हुर्केको थिएनौँ नि त।
Okay, okay.
त्यही भएर अब त्यो हामीलाई पिटेर पठाउँथ्यो, अब गाली गरेर पठाउँथ्यो, अब हामी चाहिँ कसरी रेस्पोन्स गर्ने भन्ने थाहा थिएन क्या।
कसरी गर्नुभयो?
अब चुप लाएर आउँथ्यौँ, रुएर आउँथ्यौँ, घर आउँथ्यौँ, रुँदै तिनैजना रुँदै आउँथ्यौँ।
ए, भाइ पनि, तपाईँ पनि, दाइ पनि रुने? दुईजना भाइ र तपाईँ रुने घर आएर?
हजुर। अब दाइहरू चाहिँ अब पछि गइहाल्नुभयो, त्योभन्दा अगाडि नै उता।
भाइले कहिले हिँड दिदी म जाने पिट्न जाउँ भनेर भनेन?
अँ, त्यस्तो अब किनभने हजुर, तिनैजना अब किनभने उनीहरू त मभन्दा नि धेरै सानो थियो।
हुर्काइ नै त्यस्तो थिएन घरमा?
अब 1 वर्षको डिफरेन्स छ, त्यही पनि अब त्यो 8-9 इयर्समा त अब म सानो, उनीहरू झनै सानो थियो। अनि हाम्रो रेस्पोन्स चाहिँ अब केही थिएन क्या, अब यसो हेऱ्यो अनि आयो,
आयो, रोयो। त्यो भयो सोसाइटीले गरेको प्रेसर हो नि त, तँ त फिमेल हो, किन खेलिस् भनेर। जब तपाईँ स्टेडियममा जानुभयो अथवा त्यो ट्रेनिङको पिरियडमा हुनसक्छ, ल अब राष्ट्रिय टिममा छनौट भयो भनेर जुन हुन्छ नि, त्यसपछिका कुरा गरौँ न त, त्यसपछि हुँदो रहेछ नि विभेदहरू, डिफ्रेन्सिएसन?
अब मैले पनि अब त्यो पहिला त्यस्तो भएपछि चाहिँ मैले पनि सोच्थेँ, ए केटीहरूले त खेल्दैन रहेछ फुटबल भनेर सोच्थेँ। अब सबैजनाले पनि त्यस्तो गर्दैन थियो, कुनै कुनै दाइहरू हुनुहुन्थ्यो होइन, कुनै कुनै दाइहरूले चाहिँ आऊ बहिनी खेल्ने यहाँ त्यहाँ भनेर
इन्सपायर पनि गर्नुहुन्थ्यो, मोटिभेट होइन?
तर अब अरूले त्यस्तो गरे पनि अब मोटिभेट गर्ने दाइहरू पनि हुनुहुन्थ्यो, आऊ बहिनी खेल यहाँ त्यहाँ। अनि एकजना दाइले भन्नुभयो क्या, अब बहिनी राम्रो खेल अनि पछि नेसनल टिममा पर्नुपर्छ है भन्नुभएको थियो क्या। अनि जुन त्यहाँ गएर चाहिँ मेरो दिमागमा बसिसकेको थियो कि अब केटीहरूले फुटबल खेल्दैन भनेर, त्यो चाहिँ पसिसकेको थियो। ल म मात्र खेल्दो रहेछु भन्ने जुन चाहिँ मेरो दिमागमा छिरिसकेको थियो नि त। त्यो दाइले त्यस्तो भन्नुभयो, ल केटीहरूले पनि खेल्छ र म आफैबाट त्यस्तो निक्लियो क्या। त्यो इन्भाइरोमेन्टले चाहिँ मलाई त्यस्तो बोल्ने बनायो नि त अब। अनि जब दाइले भन्नुभयो भइहाल्छ नि, नेसनल टिम छ यहाँ त्यहाँ भनेर एक दुईजना प्लेयरहरूको नामहरू पनि लिनुभयो क्या दाइले। अनि ल दाइ, अब त्यसो भए त अब केटीहरूले पनि खेल्छ भने म नि अब टिममा पर्छु यहाँ त्यहाँ भयो। अनि पछि नेपाल युथ प्रोग्राम भन्ने थियो। नेपाल युथ प्रोग्राममा जब म त्यहाँ चाहिँ गएँ, त्यहाँ चाहिँ अनि कोचले चाहिँ अब फेरि त्यहाँ पनि अब सबै जेन्ट्स प्लेयर मात्र। अनि कोच आउनुभयो, अनि म आफै एक्लै गएको क्या त्यहाँ पनि। अनि कोच म पनि बल खेल्ने भनेर भने क्या, तपाईँ कोच हो भनेको, हो भन्नुभयो। अनि म पनि बल खेल्ने भनेको, त्यो भएर आएको भने। त्यहाँ चाहिँ प्रपर ट्रेनिङ क्या एकदम। ल अब हाम्रोमा चाहिँ अब जेन्ट्सहरू मात्र छ, अब केटीहरू कोही पनि छैन, त्यही पनि हुन्छ, आऊ न हेरौँ एक दिन भन्नुभयो। आज हेरौँ अनि के हुन्छ म भन्छु भन्नुभयो। अनि अब खेल्यो, खेलेपछि अब कोचले चाहिँ मलाई ट्रस्ट गर्नुभयो। अनि ट्रस्ट गरेर अबदेखि तिमी आउन सक्छौ, रेगुलर ट्रेनिङ यहाँ त्यहाँ भन्नुभयो। त्यहाँदेखि जुन मेरो दिमागमा चाहिँ बसिरहेको थियो कि केटाहरूले मात्र खेल्दो रहेछ यो त्यो, नेपाल युथ प्रोग्राममा गएर मैले चाहिँ के थाहा पाएँ भने होइन रहेछ, अब केटीहरूले पनि खेल्छ र केटाकेटी इक्वल हुनसक्छ भनेर चाहिँ मैले त्यहाँ सबै थाहा पाएँ। र जब नेसनल टिममा परेँ होइन, जब नेसनल टिममा परेँ, अब नेसनल टिममा परेपछि त अब मैले यो डिस्क्रिमिनेसन यस्तो भन्दा पनि नेसनल टिममा परेपछि झन् मैले के थाहा पाएँ भने मैले जति स्ट्रगल गरेँ नि, मेरोभन्दा डबल ट्रिपल मेहनत गरेर र दुःख पाएर आउनुभएको दिदीहरू पनि हुँदो रहेछ भने चाहिँ मैले बुझेँ क्या।
हेर्नु त, तपाईँले कुरा गरिरहँदा मलाई कस्तो काँडा उम्रियो।
तब अब मैले कति मेहनत गरेँ, अब धेरै मेहनत गरेँ जस्तो लाग्छ नि त आफूलाई त। तर अब जब त्यहाँ गएर अब दिदीहरूको स्टोरीहरू, साथीहरूको स्टोरी सुन्छु नि, मैले त केही गरेँ होइन जस्तो लाग्ने क्या। अब मैले त के गरेर, अब मम्मीले मलाई सपोर्ट गरिरहनु भएको थियो, बुवाले सपोर्ट गरिरहनु भएको थियो, भाइहरूसँगै खेलेँ, भाइहरूसँगै सिकेँ, मेरो सराउन्डिङ त एकदम राम्रो रहेछ नि त। तर दिदीहरू त अब गाउँमा मेहनत गरेर, दुःख गरेर, कति अब स्टेरियोटाइप्सहरूलाई चाहिँ चिरेर दिदीहरू आउनु भएको हो नि त। त्यसले गर्दा चाहिँ अब डिस्क्रिमिनेट भन्दा पनि यो कुराले चाहिँ हामीलाई चाहिँ एक ठाउँमा लिएर आएको र जुन हामी चाहिँ झन् एकता भएको जस्तो चाहिँ लाग्छ मलाई।
अनि त्यो जो गाउँबाट आउनुभयो, एकदमै स्ट्रगल गर्नुभएको दिदीहरू अहिले तपाईँकै टिममा हो?
हजुर।
ल, तपाईँलाई धेरै धेरै बधाई छ। यस्तो धेरै होइन स्ट्रगलको थ्रुबाट आउनु भएको दिदीबहिनीहरूले तपाईँले एउटै टिममा राखेर लिड गरिरहनु भएको छ। कस्तो राम्रो कुरा। अझ बढी तपाईँको लिडरसिप बढ्दै जाओस्। तपाईँको स्टोरी सुनेर त मलाई दौडेर घर गएर मेरो छोरालाई फुटबल खेल भन्न मन लागिसकेको छु। त्यति धेरै पावरफुल स्टोरी लाग्यो।